नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मुख्यमन्त्री प्रेमसिंह तामाङले गरे अग्नि पीडितहरूसँग भेट। मन्त्री नेपालले प्रदान गरे 20 जना लाभार्थीहरूलाई घरको टोकन। नाम्चीका महकुमा अधिकारीले गरे पहिरोग्रस्त क्षेत्रको निरीक्षण। जीटीए चुनावमाथि उच्च न्यायालयको सुनवाईको प्रतीक्षा, जोडतोडले चलिरहेछ मतदानको तयारी। मानव उत्थान सेवा समिति सिक्किम राज्यको अर्धवार्षिक सभा। नशालु पदार्थ सहित एक पुलिसको पन्जामा। राज्यमा तीन जना कोरोना संक्रमित देखा पर्यो। अब समाचार विस्तारमा। केही दिन अघि रिन्चेनपोङ बजारमा भएको आगलागी काण्डका पीडितहरूसँग अन्तर्क्रिया गर्न र क्षति विषय जानकारी लिन हिजो राज्य सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङ घटनास्थलमा पुगे। पद्मश्री स्वर्गीय बीबी मुरिङलाको अन्त्येष्टि कार्यबाट फर्किने क्रममा मुख्यमन्त्रीले पीडितहरूलाई आफ्नो समय दिए। उनले अग्नि पीडितहरूसँग कुराकानी गर्दै सरकार पक्षबाट हुन सक्ने सबै प्रकारको सहयोग गर्ने आश्वासन दिएका छन्। स्मरण रहोस्, पश्चिम सिक्किमको सोरेङ जिल्ला अन्तर्गत रिन्चेनपोङ समष्टिको रिन्चेनपोङ बजार स्थित निम नामगेल भुटियाको तीन तले घर अचानक आगलागी हुँदा पूर्ण रूपले खरानीमा परिणत भएको थियो। आगलागीमा छेउमा रहेको विष्णु शर्मा अनि अशोक कुमार गौतमको घरलाई पनि ठूलो क्षति पुगेको थियो। आगलागी काण्डमा कुनै मानवीय क्षति नभए तापनि घरभित्र रहेको दोकान अनि गोदाम पूर्ण रूपमा नष्ट भएको थियो भने यसरी नै ओङदेन भुटियाको घर पनि जलेर नष्ट भएको थियो। पीडित द्वयको यसरी आगलागीमा लाखौंको सम्पत्ति नोक्सानी भएको बताइएको दावी गरेको छ। स्थानीय पुलिस, अग्निशमन विभाग र नागरिकहरूको सहयोगमा आगोलाई नियन्त्रणमा लिएको थियो। यस घटनाको सूचना पाउनसाथ कृषि मन्त्री लोकनाथ शर्मा, रिन्चेनपोङ समष्टिका प्रभारी फुर्बा छिरिङ भुटिया, सोरेङ महकुमा अधिकारी रञ्जन राई लगायत अन्यहरूले घटनास्थलमा पुगेर घटनाको पूर्ण रूपमा जायजा लिएका थिए। गेजिङ नगर पञ्चायतको पहलमा आयोजित एक कार्यक्रमबीच सिक्किम गरिब आवास योजनाका 20 जना लाभार्थीहरूलाई टोकन वितरण गरियो। गेजिङको सामुदायिक भवनमा आयोजित एक कार्यक्रममा क्षेत्र विधायक लोकनाथ नेपाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। मन्त्री नेपालले 20 जना लाभार्थीहरूलाई सिक्किम गरिब आवास योजनाको निम्ति टोकन प्रदान गरे। उनीहरूलाई सहरी आवास योजना अन्तर्गत टोकन प्रदान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री नेपालले गुणस्तरीय कार्यमाथि कहिले नै सम्झौता नगर्ने आग्रह गरे। वर्तमान सरकारले राज्यका गरिब वर्गको हितमा विभिन्न प्रकारको योजना सुरु गरेको बताए। ग्रामीण क्षेत्रमा मात्र नभएर सहरी क्षेत्रमा गरिबहरू बसोबासो गर्दै आइरहेको कुरालाई ध्यानमा राख्दै सरकारले यस प्रकारको योजना सुरु गरेको उनले थप जानकारी गराए। विशेष गरेर ठेकादारहरूले सबै योजनाहरू समय सीमामा पूरा गर्नुपर्ने उनले निर्देश दिएका छन्। नाम्चीका महकुमा अधिकारी चिराङ रिजालले मामरिङमा गएको पहिरोको निरीक्षण गरे। उल्लेखनीय छ, गत केही दिन अघि मामरिङ स्थित झोलुङ्गेमा अल्केम कम्पनी बस दुर्घटना भएको थियो। उक्त बसमा कुल पाँच जना सवार रहेका थिए। बस आइरहेको समयमा अचानक माथिबाट ढुङ्गा झरेपछि बसमा सवार एकजनाको मृत्यु भएको थियो भने अन्य घाइते बनेका थिए। सो घटनालाई गम्भीरतापूर्वक लिँदै महकुमा अधिकारीले निरीक्षण गरेका हुन्। अहिले पनि उक्त स्थानमा धेरैवटा ढुङ्गाहरू झर्न लागेको अवस्थामा रहेको हुनाले महकुमा अधिकारीले उक्त सडक भएर यात्रा गर्दा सतर्कता अपनाउनु पर्ने आग्रह गरेका छन्। जीटीए चुनावमाथि कलकत्ता उच्च न्यायालयले सुनवाई गर्ने समय अब 48 घण्टा भन्दा पनि कम्ती रह्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले उच्च न्यायालयले जीटीए चुनावमाथि रोक लगाउने नै निर्देश दिनेछ भन्ने पूर्ण आशा गरिरहेको छ। तर दार्जिलिङ सरकारी महाविद्यालयमा जीटीए चुनावको तयारी तीव्र गतिले चलिरहेको देखेर यो आशा निराशामा परिणत पनि हुने देखिएको छ। जीटीए चुनावको मतगणना यसै दार्जिलिङ सरकारी महाविद्यालय परिसरमा हुनेछ अनि चुनावमा प्रयोग गरिएका ईभीएम मसिनहरू राख्नको लागि यसै महाविद्यालयमा स्ट्रङ रुम पनि बनिनेछ, जसको तयारी हाल जोडतोडले चलिरहेको छ। यसै कारण 21 जुनको दिन कलकत्ता उच्च न्यायालयको सुनवाईमाथि प्राय सबैको नजर छ भने त्यति नै नजर यहाँको सरकारी महाविद्यालयको तयारीमाथि पनि छ।
स्मरण गराइन्छ, आगामी 26 जुनको दिन जीटीएको चुनाव हुने भएको छ भने यसको मतगणना 29 जुनको दिन हुनेछ, जसको लागि तयारी जोडतोडले चलिरहेको छ। यस विषय लिएर गोरामुमो अध्यक्ष मन घिसिङले दार्जिलिङ पहाडका विभिन्न स्थानहरूको भ्रमण गरी जनतालाई जीटीए चुनाव बहिष्कार गर्ने अपिल गरिरहेका छन् भने 21 जुनको दिन कलकत्ता उच्च न्यायालयले जीटीए चुनावमाथि रोक लगाउने नै आशा रहेको बताउँदै आइरहेका छन्। यसरी नै स्टेटबुङ डिमान्ड कोअर्डिनेसन कमिटीले पनि जीटीए चुनावलाई बहिष्कार गर्ने अपिल गर्दै जनतामा पर्चा वितरण गरिरहेको छ भने क्रमैले जीटीए चुनावमा किन भोट नहाल्नु भन्ने बारे पोस्टरहरू नै जारी गरेको छ। मानव उत्थान सेवा समिति सिक्किम राज्यको अर्धवार्षिक सभा आज दक्षिण सिक्किमको नाम्चीमा अवस्थित श्री हंसकृति आश्रममा सम्पन्न भयो। सिक्किम दार्जिलिङ हिमाली क्षेत्रका प्रभारी महात्मा अखिलेश बाइजी र सिक्किम राज्य मण्डलका प्रभारी महात्मा ज्ञान बाइजीको अध्यक्षतामा सम्पन्न यो अर्धवार्षिक सभामा सिक्किम राज्यको नौवटा तहसिल र 62वटा शाखाका प्रतिनिधिहरू, मानव सेवा दलका अधिकारीगण, युवा प्रकोष्ठका प्रतिनिधिहरूको उपस्थिति थियो। सभामा विशेष आगामी 26 जुनको दिन मुख्यमन्त्री प्रेम सिंह तामाङको मुख्य आतिथ्यमा सम्पन्न हुने राज्य स्तरीय युवा सचेतना समारोहको समापन कार्यक्रमलाई लिएर व्यापक चर्चा गरियो। यसरी नै सभामा मानव उत्थान सेवा समिति सिक्किम राज्यले आगामी दिनहरूमा गर्न पर्ने विविध कार्य, आत्मज्ञानको प्रचार प्रसार आदि विषयमाथि पनि चर्चा गर्यो। राज्य स्तरीय अर्धवार्षिक सभाको यो अवसरमा सिक्किम राज्यको नौवटा तहसिल र 62वटा शाखाका प्रतिनिधिहरू, मानव सेवा दलका अधिकारीगण अनि युवा प्रकोष्ठका प्रतिनिधिहरूले आआफ्ना अर्धवार्षिक प्रतिवेदन पनि प्रस्तुत गरे। यो सभालाई सिक्किम दार्जिलिङ हिमाली क्षेत्रका प्रभारी महात्मा अखिलेश बाइजी र सिक्किम राज्य मण्डलका प्रभारी महात्मा ज्ञान बाइजी लगायत अन्य अध्यक्ष पूर्ण बहादुर योन्जन, प्रान्तपाल भीम प्रकाश राई, मण्डल प्रमुख प्रवीण गुरुङ अनि उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीबाट आएका मूल सचिव प्रकाश हाङखिम र उपाध्यक्ष दीपक राईले पनि सम्बोधन गरेका थिए। राजधानी सदर पुलिसले केही दिनदेखि यता नशालु पदार्थको धन्दामा लिप्त व्यक्तिहरूमाथि कडा नजर राख्दै आइरहेको छ। सिक्किम राज्यलाई नशालु पदार्थ मुक्त बनाउने उद्देश्यले पुलिसले कारवाही सुरु गरेको छ। यसै क्रममा पुलिसले भारी मात्रामा प्रतिबन्धित नशालु पदार्थ सहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने आरोपी आरिथाङस्थित विशाल गाउँ निवासी छितेन दोर्जी भुटियालाई पक्राउ गरेको छ। पक्राउ पर्ने आरोपीबाट पुलिसले एन्टेन ट्याब्लेट र स्पास्मोप्रोक्सिभन क्याप्सुल फेला पारेको बताइएको छ। पुलिसले आरोपी विरुद्ध सिक्किम एन्टी ड्रग्स एक्ट 2006 अन्तर्गत मुद्दा दर्ता गर्दै केरकार गरिरहेको छ। सिक्किममा कोरोनाको मामिला घटबढ भइरहेको छ। यसै क्रममा आज राज्यमा तीनजना कोरोना संक्रमित रोगी फेला परेको राज्यको स्वास्थ्य विभागद्वारा जारी गरिएको रिपोर्टमा उल्लेख गरेको छ। विभागले जारी गरेको कोरोनाको आँकडा अनुसार हाल राज्यमा 12 जना कोरोना रोगीहरू उपचाराधीन रहेका छन्। स्वास्थ्य विभागले जानकारी गराए अनुसार हिजो कुल 249 जनाले कोरोनाको जाँच गरेका थिए, जसमा तीनजनाको रिपोर्ट पोजिटिभ आएको विभागले बताएको छ। अहिलेसम्म राज्यमा 37,976 जना यस रोगलाई जितेर स्वास्थ्य लाभ लिइरहेका छन् भने वर्ष 2020 देखि अहिलेसम्म 39,192 जना कोरोना संक्रमित बनिसकेका छन्। हालसम्म यस रोगको कारण 453 जनाको मृत्यु भइसकेको छ। आज एकजना कोरोना संक्रमित रोगी निको भएर घर फर्किएका छन्। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।